राज्यको दमनपछि राजाको मुद्दा अब के हुन्छ? परिवर्तनकारी शक्तिहरू के गर्छन्? संविधान र व्यवस्था मान्नै पर्छ, ज्ञानेन्द्र शाहलाई कारबाही हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। अबको परिस्थितिलाई राज्यले थेग्न सक्छ कि सक्दैन? इन्डिया के चाहन्छ? नेपाली कङ्ग्रेसको लाइन के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राज्य नै लागेर 15 गतेको कार्यक्रम बिथोलेको, दमन गरेको त्यस्तो देखियो। केही प्रमाणहरू त बाहिर पनि आइसकेका छन् र त्यो कार्यक्रमपछि, त्यो घटनापछि राज्यले, अहिलेको गठबन्धन सरकारले, प्राय सबै राजनीतिक दलहरूले जुन हिंसात्मक घटना घट्यो त्यसको योजनाकार दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उनलाई कारबाही गर्नै पर्छ, कारबाही गर्छौँ, उन्मुक्ति दिन मिल्दैन भनेर उनीहरूले त्यसो भनिरहेका छन्। त्यो घटनापछि राष्ट्रवादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ? उनीहरूले भनेको जस्तो राजा ज्ञानेन्द्र शाहलाई कारबाही हुन्छ कि हुँदैन, गर्न सक्छन् कि सक्दैनन्, यो पछिल्लो विकसित घटनाक्रमलाई तपाईँले कसरी अध्ययन गरिरहनु भएको छ?
पहिलो कुरो त यिनीहरू पानी आन्द्रे होतियारा गैर कानुनी कुरा गर्ने अनुत्तरदायी प्रधानमन्त्री र उनका अरू समकक्षी भनौँ न, समकक्षी भन्दाखेरि शीर्ष नेताहरू। पहिलो कुरो चाहिँ कारवाही गर्नु भनेर रविन्द्र मिश्राले त भनेका थिएनन्, भन्नै पाएको थिएनन्, किन थुने? अनि धवल शमशेर राणालाई पनि कारवाही गर्नु त आवाज आएको थिएन नि, पछि भन्थ्यो होला, किन थुने? तिमीहरूले त कारवाही गर्नुपर्छ भनेर पुष्पकमलले नि भन्ने, काङ्ग्रेसका विभिन्न नेताहरूले नि भने, केपी ओली आफैले नि यहाँ उन्मुक्ति पाउँदैन भनेर के त्यहाँदेखि भुत्रो हेरेर बस्या? तुरुन्त समाउनु पर्दैन, जेल लानु पर्दैन, के हेरेर बस्या? योभन्दा बढी अरू भन्नै पर्दैन। हो, सक्छौ भने थुन, सुरक्षा घटाएर के नाटक गरे? जम्मै झिक्देऊ न, हामी त झिक्देऊ भन्छौँ। तर यति पनि थाहा छ, म असुरक्षित भएँ भने राज्यले म कहीँ नै यहाँ राख्नुपर्छ सुरक्षाकर्मीहरू, सामान्य नागरिक कहाँ नै पनि, त्यो त मलाई जति पनि ज्ञान छ।
हजुर।
तर थुन्न पर्छ, थुन, यो षड्यन्त्रकारी इत्यादि विभिन्नले भने अहिले नाम लिनै परेन। बाबुराम भट्टराईको त ऊ फ्यान्थुङ भइसक्यो, उनको त शक्ति पनि छैन, केही पनि छैन। उही सर्वदलीय मिटिङ भन्न भने जसको चाहिँ प्रतिनिधित्वै छैन संसदमा। बाबुराम भट्टराईले पनि बोलाएर देखाएको थिएँ, उनको के हैसियत हो मैले बुझेको छैन। त्यसपछि अब माधव कुमार नेपालको त अब दलै होइन क्यारे, अब के दल छन् उनी नै जानु, तर बोलाए त जे गरे पनि हुन्छ भन्ने भएको। तर 15 गतेको आन्दोलनमा घुसपेट व्यापक भएको सुनियोजित किसिमले राज्य नै लागेको देखिन्छ र विभिन्न टिप्पणीकारहरूको र सामाजिक सञ्जालमा सयौँ टिप्पणीहरू हेर्दाखेरि र आफूले पनि विभिन्न त्यहाँ तथ्यहरू गाँच्दाखेरि राज्यको घुसपेट भएको देखिन्छ। अनि अरूले भनेको धेरै बेर लाएर नदोहोऱ्याउँ। सारांशमा भन्दाखेरि सिभिल ड्रेसमा जाने भए त त्यो त आफू कम्ब्याट ड्रेस भए कम्ब्याट ड्रेस, उहाँ युद्धमै जस्तो गयो भए त्यसरी जाने हो। प्रहरीको हो भने त युनिफर्ममा जाने नि त, युनिफर्ममा गएपछि पहिले आँट दिन्छन्, आँट पहिले गर्दैनन् मान्छेले त। केही गर्न लाग्यो भने पनि, आगजनी गर्न लाग्यो भने तर्सिन्छ नि त, ए त्यहाँ त प्रहरी छ माथि युनिफर्ममा भनेपछि पहिलो त त्यही हो नि, सिकाउनुपर्छ र। खुब सिकेको छु यहाँ र उहाँ, chain of command, chain of command भनेर उहाँ जियो पोलिटिक्स भनेर कसैले यता न उता कुरा गर्छ नि विज्ञ भन्नेहरूले। यहाँ पनि चेन अफ कमान्ड, के को चेन अफ कमान्ड, जहाँ पनि चेन अफ कमान्ड हुन्छ। प्रयोग तिमीहरू कहाँ बढी गर्छौ, शब्दको प्रयोग। काममा त के र अब उहाँ खरदार बैदारले के गर्छ, अनि उहाँ सुब्बाले के, उहाँ टिप्पणी उठाउनलाई के योगदान गर्छ, अनि मुख्य सेक्सन अफिसरले के गर्छ, उपसचिवले के गर्छ, सहसचिवले के गर्छ, सचिवले के गर्छ, मन्त्रीले के गर्छ, मन्त्रीमण्डलमा लगेर के गर्छ भन्ने त सामान्य ज्ञान भए मै भनिदिन्छु नि। यस्तै यो हचुवा किसिमको कुरा गरे हुन्छन्। एउटा त्यो त्रुटि देखियो, धेरैले भनिसके, अहिले स्वीकारिसके, सरकार पक्षले नि मौनताबाट नै स्वीकार्यो नि। दोस्रो, सबैले भने मञ्चमा राष्ट्रिय गान बजिरहेको बेलामा मञ्चमा टियर ग्यास जान्छ, त्यहाँ दुईटा भयो कम्तीमा। अब 20वटा गोली नै हान्नु पर्ने, जम्मा 4000 आउने भने होइन प्रहरीले। प्रहरी जहिले पनि प्रहरीका नाइकीहरू सत्ता नजिक हुने अनि उनीहरूले सत्ताधारीले आयोजना गर्यो भने बढाउने। त्यो भ्रिकुटी मण्डपको जुन 200-250 मिटरको स्ट्रेच छ जम्मा भ्रिकुटी मण्डपको पुतली सडकको मुखसम्म, यतापट्टि चाहिँ बिजुली अड्डाको हाइवेसम्म, त्यहाँ 250 मिटर जति, त्यसको आधा मात्र जमिन ओगट्या छ त्यो दिनका प्रदर्शनकारीहरू, समाजवादी प्रदर्शनकारी, तर चौडाइ चाहिँ बाक्लो छ। त कतिजना जान्छन्? 5000, 10,000, ल 15,000। यहाँ चाहिँ 60,000 भन्न कसले भन्यो? प्रहरी। प्रहरी पूर्ण रूपमा पूर्वाग्रही रहेछ भन्ने हुन्छ। राजा ज्ञानेन्द्रलाई एयरपोर्टमा स्वागत गर्ने कति भने 20,000 जति भनेको थियो। अब यिनीहरूले गरेको त उनीहरूको भन्दा बढी रहेछ, त्यो हुनै नसक्ने। यसरी उनीहरूले विश्वास गुमाएका छन्। एकैचोटि अब सानो मुद्दामा पनि विश्वास गुमाए भने ठुलोमा त कहिले नपत्याउनु भयो, सही कुरा भए पनि प्रहरीलाई। र अब 20जनालाई त गोली लागेको छ, अब 300वटा जति त उहाँ टियर ग्यास इत्यादि गरेर त त्यति त प्रयोग गरेर छन् त। यो 300 गर्नुपर्ने जब 4000 2500 त सुरक्षाकर्मी तैनात के भनेको थियो भनेपछि हाम्रो सुरक्षाकर्मीको नेतृत्व तहको ज्ञान बुद्धि कति रहेछ भन्ने यहाँबाट देखिन्छ पहिला। त्यसपछि हुन त हो 4000 बढी उनीहरूलाई पनि थाहा थियो भन्ने बेला चाहिँ त्यसरी भन्ने, माथि जे जसरी भुके यिनीहरू त्यसै गरी घुर्ने भए। त्यसपछि त्यत्तिका माथि माथिसम्म ढुङ्गा हानेको छ, त्यत्रो बेर त्यहाँ ढुङ्गा हान्नलाई कतिवटा ढुङ्गा बस्यो होला, त्यो बेलासम्म सुरक्षाकर्मी के हेरेर बसिएको छ पहिला। र त्यो टियर ग्यास मञ्चमै हानेपछि त्यहाँका त मञ्चमा रहेका यी रविन्द्र मिश्रहरू, नवराज सुवेदी त्यसको कार्यक्रमको उनी त कमान्डरै भए नि, उनी पनि हो नि त।
हजुर,
हुन त त्यो दिनको कार्यक्रमको लागि मात्र त दुर्गा प्रसाई हुन्, तर राजवादीहरूको आन्दोलनको त उनी कमान्डर हो नि त, फेरि सुप्रिम कमान्डर भन्नु अहिले चाहिँ हामीले।
दुर्गा प्रसाई। हजुर हजुर
त्यसो हुँदा हुँदै उनीहरू त भाग्नु पर्यो। त्यसपछि भिड उत्तेजित भयो, सुनियोजित किसिमले पहिले यसो भयो भने आइहाल्ने, त्यति मान्छे आउँदाखेरि तुरुन्त कर्फ्यू लाउने भन्ने अनि सेना आइहाल्नु पर्ने, पूर्व नियोजित पहिले नै, नत्र त्यतिको भरमा पहिले ऊ सचेत रहन चाहेको भए, रहेको भए भन्दिनँ, चाहेको भए त्यस्तो अवस्थै आउँदैन थियो। यहाँ मान्छे त एउटा बन्दुक यहाँ पड्कायो भने तपाईँ हामी म सहित हो, ऊ उहाँ परे भागिसक्छौँ। त्यस्तो नेपालीहरू भएको माझमा त्यो उत्तेजित भए। अब ढुङ्गा हानिसकेपछि सञ्चार माध्यम इत्यादिमा त मान्छेले हाने होला, आन्दोलनकालीन हुनसक्छ, अरूले पनि घुसपेट गर्ने यही मौका, यिनीहरूलाई आक्षेप लाउनलाई अरूले प्रयोग गरे हुनसक्छ। के कारणले भनेदेखि अब कान्तिपुरको त कैलाश सुरैया केमा पऱ्यो अस्ति नै काण्डै थाहा छ, उनका त कैयौँ काण्ड छन्, तर सानो नमुना काण्ड त अस्ति नै उनलाई सोधनीमा त बोलाए, नभए होइन, धेरै महिनै भएको छैन। अनि अर्को चाहिँ केपी ओली विरुद्ध ठुलो आक्रोश छ, जनआक्रोश, अनि त्यसमा चाहिँ मैले मिलाएँ भनेर चाहिँ अन्नपूर्ण पोस्टको क्याप्टेन रामेश्वर थापा, अब उनी चाहिँ मैले मिलाएँ, म ओली निकट छु, अहिले त आजु राणासित नि निकट भएँ भनेर, त्यसैले आजु राणाको केही सानो न्युज छ कि फोटोसहित सकभर तीन कलमको शीर्षक राखेर प्रयोग गरेर देख्छु। गैर कानुनी कुरा त होइन, साँच्चीकै व्यावसायिकले चाहिँ उनको चाहिँ सधैँ फोटोसहित आउँछ, अरू मन्त्रीको आधा हिँड्दैन। यहीँबाट भनिदिन्छु एउटा, यस्ता त कैयौँ केस हेरेको छु र अन्नपूर्ण पोस्टवालाले फेरि नझुक्किएर हो कि अहिलेसम्म कम्प्लिमेन्ट्री कपी आइरहेछ, म पढ्छु, तर यो भन्दैमा त्यो कम्प्लिमेन्ट्री कपी रोक्यो भने ठिकै छ, बाध्यता बस हेर्न पनि परेन भनेर यहीँबाट सुनाइन्छु।
हजुर हजुर
तर उनी चाहिँ मध्यरातमा केपी ओली र आरजु राणा र आरजु राणा पछि पछि लागेर शेरबहादुर देउवा उनीहरूको मिटिङ गराइदिए। अनि मान्छे चाहिँ त्यहाँबाट पनि अलिकति आक्रोशित भए जस्तो देख्छु। अनि एउटा चाहिँ षड्यन्त्रकारीहरूले यिनीहरूको विरुद्ध लेखेका छ, राजावादी विरुद्धका लेखहरू समाचारहरू एङ्गलै त्यसरी दिन्छन् उनीहरू, होइन? त्यस कारणले भनेर यिनीहरू आक्रोशित छन्, यिनीहरूले गरे हो भनेर घुसपेटवालाले गरे हुनसक्छ वा आन्दोलनकारीले नै गरे हुनसक्छ। कान्तिपुरको पनि त्यही हो। कान्तिपुरले त उहाँ 62-63मा आठौँ दलभन्दा मक्क हामीले ल्यायौँ, यस्तो गरौँ इत्यादि भनेको छ। रामचन्द्र पौडेलले सञ्चारकर्मीहरूको ठुलो बखान गएको छ। हो, सिद्धान्त त सञ्चारकर्मीहरूलाई संसारभर प्रशंसा गर्छन् र हो पनि, तर हामी कहाँ त के छ नि, अधिकांश पत्रकारहरू कि एमाले कि काङ्ग्रेस कि माओवादी कि मधेसवादी दलहरूसँग आबद्ध छन्। पछिल्लो समय त उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ पत्रकार। भनेपछि अब त्यहाँ दलका सदस्य, यिनीहरूको भातृ सङ्गठन हुन्, तिनीहरूका दलका सदस्य हुँदाहुँदै यहाँ ओहो यिनीहरूले चाहिँ गजब गरे भने पत्रकारिता राम्रो हो, त्यसलाई हामीले मान्नुपर्छ। तर व्यावसायिक भयो कि भएन भने त यहीँबाट छ, योभन्दा बढी के व्याख्या गरौँ अहिलेलाई है। अनि त्यस कारणले घुसपेट भए बढी चान्स छ यही दिने, अनि यो दोष चाहिँ उनीहरूलाई जान्छ भनेर। अनि यी दुइटै मिडियामा धेरै नोक्सान भएको छैन, नोक्सान चाहिँ बढी अब गुरुङका चाहिँ भाटभटेनीका गुरुङ, उनी सधैँ व्यापारी कुरा गर्दाखेरि पनि गणतन्त्रवादी खुब हुने उनी, यो मेरो जानकारीमा छ राम्ररी सधैँ। कहाँ बेलायतमा आएको त उहिले आएको हो, चार्ल्स फर्स्टको टाइममा भन्छन् उनी। उनलाई भेट्ने उनीसित कुरा गर्नेहरूले मलाई भनेको छ, कसरी थाहा पायो भनेर पनि ठाने हुन्छ। एउटा त्यो छ। अर्को कुरो कतिले चाहिँ यसरी आएको थियो भने त्यति उहिलेको कुरो मात्र नि गर्नुहुन्न, पछिकै हेरे हुन्छ। यो 20औं शताब्दीकै मध्यतिर इरानमा बादशाह हटाइए फेरि ल्याइए, कसरी भयो त? त्यो मात्र नहेरौँ, स्पेनमै हेरे हुन्छ नि। स्पेनमा त मैले पत्रकारिता सुरु गरिसकेपछि कैयौँ वर्षपछि राजाको पुनर्बहाली भयो स्पेनमै नै। त्यही कारण हुने बेलामा यो भएको थियो भन्यो, भएन भने नयाँ कुरा हुन्छ नि। यही नेपालको संविधान सभाको अरू मुलुकको जस्तो थोरै मुलुकले मात्र संविधान सभाबाट संविधान तयार गरेका छन् विश्वको इतिहासमा, थोरै मुलुकमध्ये नेपाल पर्यो। तर दुई दुईवटा संविधान सभा भएको त र हाम्रो यहाँ गरिबको राष्ट्रमा दुरुपयोग गरेर 601 जनाको भीमका यहाँ संविधान सभा खडा गरेर दुई दुईवटा संविधान सभाबाट बल्ल बल्ल पास गरे, होइन र? भन्दाखेरि अब यसलाई के मान्ने त? पहिला नभएको कुरो बिना नजिरको घटना पनि घट्न सक्छ, पुनर्बहाली हुन सक्छ। र यसबारे चाहिँ अन्तमा चाहिँ के भन्छु भने केही पनि होइनन्, आउँदैनन् भन्ने। केपी ओलीले के भनेको थिए? बाघ बन भनेको थिए, अरूलाई भावे कारवाही गर्थिने त बाघ बने भनेर। राजा ज्ञानले त बाघ बन्यो कि के बन्यो कि अब जाऊ त भनेको छैन नि त। केपी ओलीले भनेको थिए, यसमा त केपी ओली ठहरै छन्। उनको चाहिँ जहिले पनि थुतुनोको ठेगान नहुने, अनि अहिले पनि जे भने नि हुन्छ भन्ने। भोलि जनता आए भने सकेनन् भने त यिनलाई बाँकी राख्दैनन्, यिनी पनि आक्रोशित छन् यिनले गरेर। अनि भाटभटेनीका गुरुङको पनि सधैँ त्यो कुरा गर्ने। त्यसपछि 10 करोडको उहाँ जग्गा दिया भनेको थियो नि त भाटभटेनीका व्यापारी। अब नेपालमा यिनीहरू जस्ता व्यापारीले कसरी गरे, के गरे, महालेखन परीक्षण कसरी हुन्छ इत्यादि त धेरैलाई थाहा छ, कसरी हुन्छ, सत्तामा रहेका मान्छेलाई कसरी सजिलो गरी पास हुन्छ, कतिलाई हुँदैन इत्यादि छ नि त। त उनले त्यसै 10 करोड त दिएको छैन, कसैले पनि पत्याउँदैन, हामी हेरौँ नि त किन दिएका छन्, कसरी दिएका छन्। अनि आम जनमानसमा चाहिँ के गएको छ भनेदेखि यिनी एमाले निकट भएको, त्यसकारण यिनले सत्ताधारीहरूसँगको निकटताको ठुलो दुरुपयोग गरेका छन् भन्ने छ धेरैलाई। हुन त माओवादीसित पनि यिनको सम्पर्क, माओवादीको गार्धन चाहिँ त्यसै फेला पारे होइन, जनयुद्ध भन्दै उनीहरूले चाहिँ जुन त्यो बेला त नेपाली काङ्ग्रेसले भने आतङ्क फैलाएको थिए, त्यही आतङ्कको समयमा गाडेको भने लुकाएको, ब्याङ्क लुटेको सम्पत्तिको केही रकम उनको व्यापारमा पनि लगानी छ भन्ने व्यापार छ।
व्यापक छ, केही ब्याङ्कमा पनि अरूले गरेका छन्, अरू यिनका खम्बाहरू भनिने मध्येले केही ब्याङ्कमा केही एयरलाइन्समा गरेका छन्, यिनी पनि थिए। अनि तीभित्र खटपट परेर झन्डै आत्महत्या गर्नु परेको पनि भन्छन्, केही माओवादी निकटका व्यापारीहरूले भन्छन्। त यिनी रातारात त्यसरी भएपछि अनि यिनको कर्तुतहरू भन्छन् है, अनि यिनले यसरी गरेका छन्, यसरी ट्याक्स यसरी छलेका छन्, दुनियाँ कुरा गरेका छन्। अरू पब्लिकले हेर्दा, म जस्ताले हेर्दा त अब यस 10 करोड त्यसै कसैले दिन्छ भनेर भन्ने आउँछ, कसरी दिन्छन् भाले आक्रोशित त्यसरी पनि भएको देख्छु। तर त्यहाँ जाने जति जम्मै त्यहाँ ती आन्दोलनकारी नै हो भन्ने भएन। एमालेको नि रहेछ एउटा फलफुल त्यहाँ चोरेर गएको थियो, एमालेकै कार्यकर्ता रहेछ नि त, के रहेछन्। अनि अर्को कुरो 5-7 वर्ष त भयो नि, त्यो काला जातिको एकजना अमेरिकी नागरिक अमेरिकामै उसलाई चाहिँ त्यहाँ समाउँदाखेरि 9 मिनटसम्म घुँडाले उसको घाँटीमा थिचेर राख्यो, 9 मिनटसम्म गोरो जातिको प्रहरीले। त्यो म सास फेर्न सकिनँ, सास फेर्न सकिनँ भनेको कुरो अरूले सुने, तर त्यत्तिकैमा ऊ मर्यो। अनि उसलाई चाहिँ होमिसाइड भनेर सेकेन्ड रेटको हत्या भनेर त्यसलाई कारवाही भयो नि, कारवाही हो। अब त्यो बेलामा अमेरिका जस्तो ठाउँमा हजारौँ मान्छेले टेलिभिजन लगे, रेफ्रिजरेटर पनि लगे, सानसानो रेफ्रिजरेटर पनि लगे, खाद्य पदार्थ कैयौँ लगे। त्यस्तोमा मान्छे जाँदो रहेछ, लुट्दो रहेछ। अनि त्यो चाहिँ आन्दोलनकारी आयोजकलाई भन्न मिल्दैन। यहाँ त लट्ठ्याइदिउँ न, छिडीमा सुताइदिउँ न, जे भए नि हुन्छ भन्छन्। जस्तै अब भोलिका दिनमा बाघ भनेपछि उसले यसो भनेको थियो, आऊ आऊ भनेर, आऊ आऊ त आऊ यतातिर, यता जम्मा हो, भिड यता आऊ भने होला नि रविन्द्र मिश्रले, होइन? आऊ आऊ यहाँ ढुङ्गा फालो त भने होइन नि त। उनी त त्यो ढुङ्गा व्यापक रूपमा त्यहाँ ढुङ्गा हान्दाखेरि त उनी छँदै थिएन, उनी त भागिसकेका थिए नि। किनभने मञ्चमा नै टियर ग्यास हाँस्यो, के हुन्छ भन्ने भयो। अनि त्यो आक्रोशित समुदायलाई लिएर यो फलानले बोला भन्ने हुँदैन। जुन चाहिँ यो जसले त्यो पहिला सुरु गर्यो, यो बडो राम्रो किसिमको टिप्पणी थियो यो सोसियल मिडियामा कि अब माओवादीको आह्वानमा केही आन्दोलन भयो र यस्तो ढुङ्गा मुढा भयो भने माओलाई नै चिठी लेखेर वारेन्ट काट्ने भए भनेको छ यो बालेनलाई भने हो, होइन? र बालेनको पनि यसपटक अहिलेसम्म कसैलाई मन परेन भन्दैमा कसैलाई चाहिँ मनै नपर्ने, त्यो त झोलेहरू छ नि काङ्ग्रेसका, एमालेका र माओवादीका, उनीहरूले चाहिँ बालेनको अनुहारै मन नपराउने, नामै सुन्न नचाहने, उनीहरूको कुरा छोड्नु। कहिले सिंहदरबार जलाउँछु भने मेयरले त्यस्तो नभने हुन्थ्यो भन्ने छ। तर हाम्रा नेताले त जहिले पनि त्यस्तै बोलेका छन्। मूर्ति चोर भनेर पुष्पकमल 3 चोटि प्रधानमन्त्रीले भन्ने, अनि सिंहदरबार जलाउने भन्छन्, धेरैले रुचाएका छन्, उसको आक्रोश हो भन्ने। अस्ति भर्खरै टोक्जामा गाड्छु यो काम भएन भने भनेर उहाँ एक हप्ते डेडलाइन दिएर दिएको थिएँ। हो, मेयरहरूले त यसो बोल्नुहुन्न भन्ने धेरैलाई छ, तर यहाँ त बोल्नु पर्दो रहेछ, यहाँ चाहिँ बोल्नु पर्दो रहेछ। जस्तै मै नै भन्छु नि, शशाङ्क कोइरालाले हालै अनि राजाको बारेमा थाहा छैन, उसले के गर्छ उसको बारेमा थाहा छैन भने त उनको बोलाइ, उनले त पक्का जाँड खाएर बोल्या होइन, जाँड खाएर बोल्या भए क्षम्य, तर उनले उका ऊ लाथे। म कसैलाई पनि मैले पटक पटक भन्छु नि, कमसेकम 50-60 ड्राइभरहरू नै मैले बेहोरिसकेँ विभिन्न संस्थामा काम गर्दाखेरि यो 50 वर्षको दौरानमा एकजनालाई पनि तिमी भनेको छैन मैले, तपाईँ नै भन्छु। टेलिभिजनमा दिँदाखेरि चाहिँ यिनीहरूले अरूलाई तिमी भन्ने, आफ्ना नेताले चाहिँ तपाईँ भन्ने, यिनीहरूका भारदारी पत्रकारहरूले। अनि मैले सबलाई तिमी भन्न थालेँ। तर त्यो शशाङ्क कोइरालालाई उसले त्यसो भन्नु नहुने हो, त्यसले त्यसरी बोल्न नहुने हो। ऊ जाँड खाएर बोले भए अर्को कुरा हो। जाँड त खान्छ नि खाँदैन उनीहरूले थाहा होला, बेलुका हो कि दुई चिज मनपर्छ भनेर धेरैले भन्छन्। को दुई चिज हो मलाई अन्दाज छ, तर थाहा नपाले मैले उल्लेख गर्नु भएन, होइन? उनी हस्पिटल हुँदाखेरि इक्विपमेन्ट किन्दा के के हो भनेर व्यापक कुरा छ। अनि उनले गत आम चुनावमा मैले 6-7 करोड खर्च गरेँ भने त कहाँबाट पायो 6-7 करोड? कर कति दिएका छन् हेर्छन्, बिपीको त त्यस्तो सम्पत्ति होइन 6-7 करोड हुने प्रश्न सोध्छन्। त्यही कारणले उसले बुझ्नुपर्छ। अनि योमा अपवाद आएर ऊ भने, किनभने कसैलाई पनि ऊ यहाँ ओलीलाई ऊ त भन्दिनँ नि म, कुरा त चर्कै बोल्छु, पुष्पकमल दाहाललाई नि ऊ त भन्दिनँ नि त म, अरूले नि त भन्दैन नि। उनकै परिवारमा न उहाँ प्रकाश कोइरालाले भन्छन्, न सुषमा कोइरालाले भन्छन्, न सुजाता कोइरालाले भन्छन्, ऊका ऊ लाथे। अनि अरूहरूले चाहिँ होइन यो बिजुली पानी खा बेला होला भने मलाई त हो जस्तो लाग्दैन, हो भने त ए मैले के भने त्यहाँ अलि एक पेग बढी छ भनेर भन्नुपर्छ। होइन भने यस्ता बोल्नेलाई के छ, बीपी पुत्र भयो भरमा काङ्ग्रेसले बनायो न, आम नेपाली त तिमीलाई रुचाउँदैनन् यो भने। अब त्यो षड्यन्त्रकारी घुसपेट भयो, त्यसले यो आन्दोलनकारीलाई मिल्दैन भन्ने भयो। यता बालेनले चाहिँ उनले बुद्धि नपुर्याएकै हुन् र पहिलोचोटि उनको छविमा ठुलो आँच आयो। उनले राजा ज्ञानेन्द्रको नाममा चिठी लेखेर के बुद्धि रहेछ, कसो त रहेछ त भन्ने कुरा आयो। उनले जाने भने अहिले पनि त्यसको फलोअप नगर्नु, हुलाकबाट पठाएको छ, उनीहरूले जवाफ दिँदैनन् होला दरबारले, निर्मल निवासले किन दिँदैन होला भन्ने न त जिम्मेवारी भयो नि त, आन्दोलनै गरे होइन भनेर बरु जेसुकै कारवाही गरोस्, त्यहाँ थुप्रो फोहोरको थुप्रो त्यहाँ जम्मा गरिदिए पनि राजा ज्ञानेन्द्रले पैसा तिर्दैनन्। त्यो चाहिँ है मौन बसे हुन्छ र उहाँ कार्यालयमै बसेर घरैमा बसे नि हुन्छ। यो भएकोले अहिले तिर्नु नपर्ने भन्ने एउटा रेकर्डमा चाहिँ राख, यहीँबाट ज्ञान दिन्छु। युवा भन्दैमा सबै ज्ञान हुँदैन, त्यसैले युवा र पाका दुइटैको सम्मिश्रणबाट मात्र गुड गभर्नेन्स हुन्छ, यहीँबाट सिकाइदिन्छु। त्यही कारण त्यसमा तिमी चुक्या हो। अनि पहिलोचोटि हजारौँ फिडब्याक सोसियल मिडियामा, हजारौँ मैले गनेकै, हजारभन्दा बढी गएपछि छोडी मलाई पनि चासो लागेको छ, कसले भनेछन्, कसले यो चाहिँ गर्न नहुने, यो चाहिँ भन्न नहुने, कसैले चाहिँ यो पहिल्यैदेखि यो अमेरिकन युथ काउन्सिलको मेम्बर है, अनि गगन थापा यिनीहरूसित यहाँ बसेर सँगै बसेर त्यहाँ खाएको फोटोसोटो त्यहाँ सामाजिक सञ्जालमा राखेका थिए, त्यस कारणले यो उताको हो भने कसैले पहिलेदेखि शङ्का गरेका थिए इत्यादि भने। त मुख्य कुरो एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूले चाहिँ यिनलाई समर्थन गर्ने कुरो आएन र छद्मवेशी रूपमा उनीहरूले बालेन विरुद्ध लेखेका छन्, किनभने यही मौका हो यसलाई हिर्काउने भनेर।
हजुर
म जस्ता पो मेयरको रूपमा नेपालको इतिहासको नमुना नै हुन्, उत्कृष्ट काम गरे भन्ने हो। उनले राजा ज्ञानेन्द्रलाई चिठी लेखेको सरासर गलत हो, तर त्यो एउटा कारणले खत्तम भयो त भन्नुहुन्न नि त। उनी भए अरूलाई भन्छन् होला गाड्नुपर्छ भन्छन्, म चाहिँ भन्दिनँ। अझसम्म सर्वोत्कृष्ट पर्फर्मेन्स उनको छ, तर यस्तोमा करेक्सन गर्नु भन्ने। यता घुसपेटको रूपमा आम नेपालीले अब पत्याउन छोडे। नेपाली कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले पनि मनमनमा आफू आफूमा कुरा गर्दा यो त्रुटि भयो भन्यो। र यसबारे चाहिँ मैले टुङ्ग्याउनु अघि आइजिपी आफैले नै हामीले यसबाट ठुलो पाठ सिक्यौँ भनेपछि त भुल स्वीकार गरे नि त, त्रुटि त धेरै भएर छ होइन।
हजुर हजुर
अनि भने चाँडो हिर्काए मान्छे त त्यहाँ 20औं 30औं हजारलाई 40औं हजारलाई तयार गर्न राखेको छ र यिनीहरूले मुख्य मुख्य नाका बन्द गरेका थिए, आउन दिएका थिएनन्, मुख्य मुख्य अधिकांश नाका है। भोलिका दिन परिवर्तन भएन भने यत्तिकै जान्छ, सतीले सरापेको मुलुक भनेको छ नि त, जान्छ। होइन भने त भोलिका दिनमा सोधनी यिनलाई पनि हुन्छ। सिडिओहरूले विभिन्न अवसरमा अरूलाई गर्न नदिने, पर पर पठाउने, केही भयो कि निषेधित एरिया भन्ने, कसरी निषेधित एरिया भनेर भोलि त तिमीहरूका चाहिँ उहाँ 3 पुस्ते आउँछ बाबु, म पहिलेदेखि भने आइजिपीलाई नै आउँछ, किन बाँकी राख्ने, आउने कसरी आयो त, यो कसरी भयो त, यति मान्छे कसरी पठायो भनेर त आउँछ नि त। नभए त आफू त तयार हुनु पर्यो। होइन भने स्पष्ट रूपमा यही हो मौका, हामीले यी यी कुरामा चुक्यौँ, यिनीहरूले यही गरेको हो कि होइन, त्यतिकोमा समाउने त आउनु पर्यो नि त उहाँ। अनि यसमा के हो त, उनीहरू हुन्, उनीहरूले त्यहाँ आतङ्क फैल्याए हो, उनीहरू त्यहाँ भूमिका हो भने आफ्नो तर्फबाट त बोल्नुपर्छ। यस्तै बेलामा बोल्ने हो संसारका विभिन्न ठाउँमा। र यसबारे मैले यो दोस्रो पटकको उदाहरण दिएको, पोहोर साल मात्र 13-14 महिना भयो जम्मा, त्यसमा फ्रान्स जस्तो ठाउँमा जहाँ चाहिँ जसको क्रान्तिले 1789 को क्रान्तिबाट इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी भनेर यहाँ आयो, अनि त्यही स्लोगन अहिलेसम्म बजाइरहेछन्। त्यो मुलुकमा 14-15 महिना अगाडि 1000 जति सेनाका अफिसरहरूले आफ्नो सरकार विरुद्ध यसरी हुँदैन, मुलुक अगाडि जाँदैन, यो मान्य हुँदैन भनेर चिठी लेखेर सही गरेर सर्कुलेट गरेछन्। 1000ले म कारवाही गर्छु भनेको थियो।
म्याक्रोनले कारवाही कहिले गर्नु, हाम्रो नेपाल नेताहरूले समृद्धि ल्याउँछु भने 35 वर्ष भयो ल्याएको छैन, उसले पनि कारवाही गर्छु भनेर केही गर्न सकेन। एक। दोस्रो, बेलायतमा नै 2 हप्ता अगाडि बेलायतको प्रधानमन्त्रीले युक्रेनमा बेलायती सेना पठाउने युक्रेनको रक्षाको लागि रुसको त्यहाँ एग्रेसन विरुद्ध भन्दाखेरि त्यहाँका जनरलहरूले यो मान्य हुँदैन, किनभने हाम्रो सुरक्षा हामी आफै गर्न सक्दैनौँ, त्यहाँ गएर उसको 6-7 लाख फौज छ, हामीले चाहिँ 5-10 हजार पठाएर त केही पनि हुँदैन, हामी त मूर्ख हुन्छौँ भनेको छ। It is nonsensical भनेको छ। त्यसैले हाम्रा सुरक्षाकर्मीले ऐन मौकामा त लोकतन्त्र हो नि त यो, त्यसै हुन्छ। अनि एक ढिक्का बनाउन सक्नु पर्यो नि त आफ्नै प्रहरीमा वा सशस्त्रमा वा सेनामा, हुन नसक्ने त रहेछ नि त। यो ज्ञान लिनलाई कहीँ विदेशमा तालिम चाहिन्छ, स्यान्डर्स जानुपर्छ, वेस्ट पोइन्ट जानुपर्छ भन्ने होइन, वा अलाहाबाद जानुपर्छ, कहाँ जानुपर्छ, उहाँ इन्डियनकै ट्रेनिङमा जानु पर्यो भने पनि यो चाहिँ जानु पर्यो, यो त त्यसै थाहा नै भएको कुरो हो नि। त्यसकारण अहिलेको के हो सही कुरो चाहिँ दिन पर्यो। अब रिटायर्ड भएका नाम चलेका जस्तै डिआइजी मल्लको त अलि प्रतिष्ठित व्यक्ति छन् नि त, म चिन्दिनँ, कहिले बोल्या पनि छैन, देख्या पनि छैन, टेलिभिजन यस्तै फोटोहरूमा मात्र देख्या, उनलाई चाहिँ धेरैले मान्छन्, उनीहरूकै कुरा आउँदा उनी नै ताजुब छन्। अरू डिआइजीहरू पनि भने ए यो कसरी हुन्छ, यो त मञ्चमै त्यसरी टियर ग्यास फाल्ने पहिले नै सुरु हुने अगाडि नै राष्ट्रिय गान गा भइरहेमै भन्ने हो। त्यतिको गोली त मै भन्छु, त्यतिको गोली हान्नै पर्ने छ त। नेपालीहरूको के हो त्यो पुरा हिंसात्मक रूपमा आउने त विदेशीको बुइ चढेर आए बेलामा 62 63मा आए जस्तो होइन, ऐपछि त आएको सक्दैनन् नि त। त्यति फेरि यिनीहरू सङ्गठित पूर्ण रूपमा भएकै छैन। अनि यिनीहरू त कति राज चाहिन्छ भन्ने, कति हिन्दू राष्ट्र चाहिन्छ भन्ने, कति बेरोजगार भएर विदेशमा आफ्नो मान्छे पठाउनु परेको, अनि परिवारमै नै त्यहाँ छिन्न भिन्न भएको इतिहास भएकोले त्यहाँ त हेऱ्यो भने अधिकांश त युवा छन्। युवा भनेको गगन थापाभन्दा कम उमेरको होइन, विश्वप्रकाशभन्दा कम उमेरको, अनि रवि लामिछानेभन्दा कम उमेरका अधिकांश त्यही छन् त्यहाँ। त्यसकारण केहीलाई भयो भन्दैमा सबलाई थुन्ने त विश्वको कहीँ पनि इतिहास छैन, कहीँ पनि छैन। पोलिटिकल त्यस्तो र्यालिजहरूमा गऱ्यो भने त अरूलाई सम्बन्धितलाई कारवाही गर्ने। अनि योभन्दा अगाडि प्रहरीले चाहिँ बेइमानी गरे हो कि भन्ने प्रश्न आयो। कैयौँ ठाउँमा विद्यार्थीहरूले, विभिन्न दलका युवा सङ्घहरूले त्यहाँ ढुङ्गामुढा गर्दा, रेलिङ फुटाउँदा कहिले खिच्दैनन् थिए कि यिनीहरू नदेखाउने, सत्ताधारीका भए त्यसैले मौन बस्ने, वा ठुलो दल भोलि फेरि उही आउँछ भनेर नगर्ने। अहिले त खुरुखुरु देखायो नि त, समाते पनि समात, कारवाही गर, तर राजा ज्ञानेन्द्रलाई चिठी पठाए जस्तो नगर। उहाँ रविन्द्र मिश्राले के कारणले कसरी समाउने, अरूले गर्यो भन्दैमा हुन्छ? उहाँ प्रकाश दाहालले अर्का स्वास्नी ल्यायो भन्दैमा पुष्पकमललाई मुद्दा हाल्ने, त्यस्तै हो। त्यसकारण यो षड्यन्त्रकारी घटना हो, त्यसकारणले विश्वसनीय भएन र सरकारको विश्वसनीयतामा ह्रास आयो, र माओवादीको पनि ह्रास आयो। यो कुरोमा चोसो मिसो मिलेको हजारौँ पटक विभिन्न टिप्पणीकार र म सहितले भन्दै आएको हो। व्यवस्था परिवर्तन भयो भने व्यवस्थाको माया होइन, यो संविधानको माया होइन, भयो भने हामी जेल जान्छौँ भनेर वामदेव गौतमले भनेका थिए। परिवर्तन भयो, राजा आयो भने जेल जान्छौँ भने यिनीहरू सबले खाएका छन्। केही अनुसन्धानै, सामान्य अनुसन्धान गर्ने बित्तिकै भेटिन्छ। त्यहाँ कैयौँलाई त तैँले भन्, राज्य पक्षको तर्फबाट उनीहरूले कुरा गर्दै भने त भने उनीहरूले पाउने सजायको ठुलो मिना गर्ने भने खुइ खुइ बोलिहाल्छन् नि, झ्याइगुटी पार्छन् भनेर तर्सेको। उनीहरूको लागि लोकतन्त्र भने भ्रष्टाचारी भए, भ्रष्टाचार गरे, अब बच्न पर्छ। कसरी बच्ने भन्दा यसमा चोसो मोसो पूर्ण रूपमा पूर्व प्रधानमन्त्री सबैको त्यहाँ मिलिया छ। पूर्व प्रधानमन्त्री 63 देखि यता आएका सबैको मिलिया छ। त्यसै कारणले अब परिवर्तनको सङ्घारमा भइरहेको बेलामा झन् आत्तिया छन् यिनीहरूले। अनि अर्को कुरो, कोही पनि होइन भने त रात दिन नेपाली कङ्ग्रेसका पनि 4-5 जनाले रात दिन बोल्ने, हुँदा हुँदा राष्ट्रपतिले सम्म बोल्ने। रामचन्द्र पौडेलको बारेमा त उनको सम्पत्ति कहाँ गए, यिनले बिचौलिया भएर खाए, उनको छोराले बाहिर जोड्यो, 4वटा घर बनाए इत्यादि त भनिरहेछन् नि त। अनि उनले चाहिँ दक्षिण एसियामा सेरेमोनियल प्रेसिडेन्ट सधैँ फोटो आउने, सधैँ देखिने चाहिँ रामचन्द्र पौडेल, सेरेमोनियल हेड दक्षिण एसियामा देखिन, दक्षिण एसियामा मात्र होइन अरू ठाउँमा अस्ट्रेलियामै हेरे हुन्छ नि त। उहाँ प्रिन्स चार्ल्सको गभर्नरले को कहिले देखिँदैन, न क्यानाडामा देखिन्छ गभर्नरको, न न्युजिल्यान्डमा देखिन्छ, देखिँदैन, यहाँ मात्र देखिन्छ। भने यसो आयो कि म त छु भन्ने। अनि उनले आफ्नै दलले पहिला मनोनित गरेर विभिन्न ठाउँमा मोज मजा गरेर अहिले तिमीहरू पनि आऊ भनेर त्यहाँ बसेका छन्। उनका सल्लाहकार जम्मै पहिल्यैदेखि खाँदै आएका, योग्य भए पनि नभए पनि, धेरै जसो त उनीहरूभन्दा बेटर अरू नै थिए यहाँ सबै, त्यस्ता राखेका छन्।
हजुर हजुर।
अब त्यस्ताले बोले कसले पत्याउने?
त्यो घटनापछि एउटा चाहिँ प्रश्न के देखियो भने यो व्यवस्था जोगाउन राज्यले सम्पूर्ण शक्ति संरचना सबै दुरुपयोग गरेर चाहिँ यो व्यवस्था रोक्ने भन्ने त्यसले एउटा सङ्केत गर्यो। त्यसपछि राज्य पूर्ण रूपमा लागेको देखिन्छ। अब खास गरी राजा चाहने धर्म चाहने शक्तिहरूलाई कार्यक्रम गर्न नदिने, भेला हुन नदिने, त्यस्तो भयो भने तितरबितर गरिहाल्ने, त्यो खालको उनीहरूको पछाडि तयारी देखिन्छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदको रोस्टममै उभिएर भन्नुभएको छ, संविधान र व्यवस्था मान्दिन भन्न पाइँदैन, सबैले मान्नुपर्छ, विकल्प छैन भनेर उहाँले पनि भन्नुभएको छ। अब राज्य यसरी लागिसकेपछि जो परिवर्तनकारी शक्तिहरू उहाँहरूको बाटो चाहिँ के त अब? किनभने आन्दोलन पनि गर्न नदिने, भेला पनि हुन नदिने, शान्तिपूर्ण आन्दोलन पनि गर्न नदिने, अब के हुन्छ उहाँहरूको बाटो?
हिंसात्मक आन्दोलन बढ्छ। त्यसमा पहिलेदेखि म भन्दै आएको व्यक्ति हत्याबाट सुरु हुन्छ पहिला है। अब त्यहाँ व्यक्ति हत्या विभिन्न किसिमले हुन्छ, मैले यहाँ व्याख्या गर्नु पर्दैन। विज्ञ नै छन् नि व्यक्ति हत्या गर्ने, विज्ञलाई पनि माफ गरिदिनु त पुष्पकमल दाहालै छन् नि, यी केपी ओली नै छन् नि। पहिला त यिनकै दलले हुन त यिनी आफै चाहिँ त्यति गर्ने यिनको हुत्ती नभए उनी आफै चाहिँ मुन्टो काट्नै चाहिँ यिनी आफै चाहिँ गएनन्, तर त्यसमा इन्भल्भ हुन्। तर अब हिंसालाई निम्त्याउनु हो र यिनीहरूले आफूलाई जोगाउनु भने भ्रष्टाचारी हुन् यिनीहरू भन्ने हुन्छ। त्यसैले आफू बच्नको लागि यिनीहरूले त्यसरी रोक्न थाल्यो भने जनआक्रोश झन् बढ्छ। अनि यहाँ चाहिँ राजावादीहरू मात्र होइन, यो आन्दोलनमा अरू पनि लागेका हुन्छन्, राष्ट्रवादी लाग्छन्। र अहिले यहाँ के बिर्सिया छन् भने राष्ट्रवादीहरूको सङ्ख्या यो सक्रिय रूपमा राजावादीहरूको भन्दा कम छैन अहिले सक्रिय रूपमा। आम जनता त त्यो राष्ट्रवादी भन्नेमा मात्र होइन, हिन्दू राष्ट्र चाहिन्छ राजा चाहिन्छ भन्नेको सङ्ख्या धेरै भए पनि सक्रिय रूपमा कार्यकर्ताकै रूपमा चाहिँ राष्ट्रवादीको सङ्ख्या बढी छ। विभिन्न दल छन्, वाम झुकाव भएका धेरै समूह छन्, केही त सङ्केत सरकारले नि पाछ नपा छैन। त्यसकारण यो चुलिन्छ, केही मिटिङ पोइन्ट हुन्छ, मिटिङ पोइन्ट भएर झन् उग्र रूप लिन्छ। र तिमीहरूले सम्झ्यो, तिमीहरूलाई चाहिँ 46 सालमा अरू केहीले त जेन्युनै सहयोग गरेका थिए नि त बहुदल व्यवस्था चाहिन्छ भने, त्यस्ता अहिले बढी आछन् है।
हजुर हजुर
किनभने यिनीहरू रातारात अरबपति हुने, यिनीहरूका छोरीले केही पनि नगरिकन पाउने, उही पुष्पकमलकै कुरा गरेको छु नि त। अब दुईवटा नाति छन्, एउटा छोराको दुईवटा नाति दुईवटा बुहारी उलेन्समा राखेको छ भनेदेखि त झन् यहाँ झन्डै 2 लाख रुपियाँ महिना कसरी तिर्यो भन्ने हिसाब गर्छन्। छोटकरीमा भने यो त कैयौँको कुरा छ, त्यसै भ्रष्टाचारी भन्ने त होइन, यीबाट देखिन्छ। र मै मात्र हुँ, विगतमा 5 वर्ष अगाडि 6 वर्ष अगाडिदेखि माओवादीका कमान्डर भनिएका छोराहरू छोरीहरू के के गरिरहेछन् हेर न परिवार नियोजन भने अहिले त बिचौलिया भन्ने देखियो होइन। अब उनीहरूका कमान्डरको छोराहरू समातेपछि उसलाई नै समाउनु पर्ने, वास्तवमा बाउलाई समाउँदैन नि त है। यो त गर्दै गर्दैन, यो त न्यायसँग छँदै छैन। यिनीहरूलाई के छ भने हामी इलेक्टेड भएर आएको जे पनि गर्छौँ भने त्यो गलत हो। किन अब ह्युमन राइट्स भनेर तर्साउन कोही आउँदैन। अहिले ह्युमन राइट्सवालाहरू बसे, पैसा आउनु छोड्यो, बोल्न छोडे। कोहीले बोलिहाल्यो भने कृष्ण पहाडी जस्ताले बोलिहाल्यो भनेदेखि कसले उनले नाप्ने, उसलाई त त्यही कसलाई त्यो फाइदा हुन्छ उसले बोलेर भनेर, उनले बोले भनेर उनीहरूले मात्र न त उनले कसैले गन्दा नि गन्दैन, के गर्ने र उन त्यसो।
हजुर हजुर
अनि पक्षपाती भएर अनि तर्कसङ्गत कुरा गर्न नसक्ने, त्यो त राजा हुनु न गणतन्त्रको फाइदा यो भनेर त मलाई थाहा छ, तिमीभन्दा त मै नै भनिदिन्छु। मैले पटक पटक यो एमालेका नेताहरूसित त मैले 20 वर्ष अगाडि कुरा गरेँ, तिमीभन्दा निबन्ध म राम्रो लेखिदिन्छु भनेर।
होइन। तर जाउँ न उहाँ बेलायतमा गएर सोध, अन्त गएर सोध, अन्त गएर सोध, के छ त?
हजुर हजुर।
तर अधिकांश राज हो, राज संस्था त थोरै मुलुकमा छ, तर धेरै थोरै मुलुक हो पुरानो मुलुकहरूभन्दा, यो फरक फरक छ, हाम्रो पनि फरक हो भन्ने यतातिर तर्क गर्नु बेकार। तर यिनीहरूले सक्दैनन्, यो टिक्दैन। अपरिहार्य परिवर्तन अवश्य हुन्छ,
भनेको उनीहरूले चाहिँ बल प्रयोग गरेर, राज्यको शक्ति दुरुपयोग गरेर जसरी भए पनि यसलाई भाँड्छौँ बिथोल्छौँ भनेर लाग्यो भने त्यो सफल हुँदैनन् उनीहरू।
सफल हुँदैन, अलिकति टाइम लाग्छ, हिंसा बढ्छ। त्यसमा चाहिँ पहिलाको भन्दा चाहिँ साँच्चीकै यो बाहिर सडक शक्ति बढ्दै गएको देख्यो भने सुरक्षाकर्मीहरू पनि धर्म हराउँछन्। किन धर्म चाहिँ भा भन्ने बेला चाहिँ जनतामाथि त हामीले लाठीचार्ज गर्नुहुन्न भन्छन् अन्तिममा, नत्र त मैले त यो एकदम नजिकबाट जस्तै क्या छर्लङ्ग हुने गरी अहिलेसम्म ताजा छ 1986 को पिपुल पावर भनेर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीसम्म गयो, मार्कस आउट भयो फिलिपिन्सबाट, त्यहीँबाट देखाएको छ होइन। त्योभन्दा अगाडि त अझ 1979मा इरानका शाह हट्ने बेलामा के के हो, कसो भयो, आयतोला खोमेनी कसरी आए, त्यो क्लियर मान्छे कसरी आए भन्दाखेरि त्यो बेलामा कैयौँ जनरलहरू यता आएछन्।
हजुर हजुर
अनि फिलिपिन्समा त फिडेल रामोस उनी नै यता आए, सपोर्ट गरे। अन्तिममा अब चाहिँ हामी त खत्तम हुने भयो, सत्ता परिवर्तन हुन लाग्यो भने यता आएको थिए। अब अहिले पनि मान्छे धर्म हराउँछन्, ढिला आउनलाई रिवार्ड हुँदैन, टाइममा आउनलाई रिवार्ड हुन्छ, त्यो त पक्का हो। ढिला आउनेलाई रिवार्ड चाहिँ हुँदैन, किन हुने आउनेमा हुने अगाडि। अनि त्यसमा आफ्नो चाहिँ के हो, यो त भएन, यसले त राम्रो गर्दैन भन्न सक्नुपर्छ भन्लान्। अहिलेलाई हामी क्वेसन मार्क मात्र राखौँ, उनीहरूले पहिलाको जस्तो होइन। यो भयो भने त मान्छेले त निरन्तर रूपमा सुरक्षाकर्मीहरूमाथि विश्वासै राख्दैनन्, प्रहरीमाथि राख्दैनन्, प्रहरीमा त त्यसै कम छ किन, त्यसपछि सशस्त्रमा राख्दैनन्, सेनामा राख्दैनन्, त्यो त उनीहरूले विचार गर्नुपर्छ। प्रहरीमा किनभने प्रहरी चाहिँ पब्लिकसितै भिड्ने भयो, अनि त्यसमा चाहिँ भिड्दाखेरि त्यहाँ गडबड गर्ने भनौँ न होइन, घुस खाने के गर्ने, कसैलाई चाँडो छोडिदिने, कसैलाई चाहिँ अब मुद्दा कमजोर गर्ने, कसैको मुद्दै दर्ता नगर्ने, 100 जनाले गरिदियो भने 500ले गरिदियो भने त सारा प्रहरीको त जनपद प्रहरीको त इमेजमा असर पऱ्यो नि त चारमा।
हजुर हजुर।
अब सेना चाहिँ डाइरेक्टली आउनु पर्दैन, आउनु नपरेपछि ऊ अलिकति बच्या हो होइन, माथि माथि भयो भने वेपन्समा खाए खाएन भन्ने हुन्छन्। संसारमा वेपन्समा त्यहाँ सिटिङ जनरलहरूले घुस खायो भन्ने केसै आउँदैन, किन आएन होला भन्ने अर्को दिनमा कुरा गरौँ। त्यस्तो छ। त्यसैले पहिलाको जस्तो सुरक्षाकर्मीले यो बढ्दै गयो भने उसले चाहिँ यो त भएन है भन्छ सरकारलाई।
यसमा अलिकति अन्तर्राष्ट्रिय पक्षको नेपालभित्र चाहिँ पोलिटिकल मुभमेन्ट अथवा राजनीतिक गतिविधिहरू भइराखेको छ, खास गरी नेपालको सन्दर्भमा इन्डियाको प्रत्यक्ष अप्रत्यक्ष संलग्नताको विषयमा चर्चा हुन्छन्। अब यही कार्यक्रममा पनि एमाले त तोकेर नै भन्यो इन्डियाको उक्साहट भन्ने कुरा चाहिँ इन्डियाको संलग्नता भन्ने कुरो उसले उल्लेख गरेको छ। यो अहिले नेपालभित्र भइरहेको गतिविधिमा इन्डियाको के छ? इन्डिया यसमा उसको समर्थन छ, असमर्थन छ, मौन छ अथवा के छ? इन्डियाको
इन्डियाको सक्रिय रूपमा समर्थन
सक्रिय रूपमा छैन।
छैन, आन्तरिक रूपमा छ होला भने होइन, मैले छ भने हो मैले चाहिँ। अब आदित्यनाथले त नेपालमा राजा फर्किउन्, राज संस्था चाहिन्छ, जरुरी छ भनेर ओपनली भनेका छन्, उनको सिम्पथी जान्छ। अब उनको र भारतको गृहमन्त्री अमित शाह र अमित शाह पछि प्रधानमन्त्री मोदीसँग चाहिँ टकराव छ, यो सबैले बुझेका छन्। अनि टकरावमा गत आम चुनावमा युपीबाट उनले पठाएको लिस्ट सबै काटेर 25% मात्र उम्मेदवार यिनले तोकेको उम्मेदवारले टिकट पाए, बाँकी जम्मै दिल्लीबाट तयार भयो। पछि के देखियो त, यिनको लिस्टबाट काटिएका जुन उम्मेदवार छन् त्यो त्यो क्षेत्रमा विपक्षी दलका उम्मेदवारले जितेछन्। भनेपछि यदि यिनकै लिस्ट मानेको भए मेजोरिटी, क्लियर मेजोरिटी मोदीको हुन्थ्यो। क्लियर मेजोरिटी नभएपछि खस्के यिनी भनेपछि पब्लिक इमेज पनि घट्यो, त्यो भयो। अब आरएसएसले त्यो ठुलो भरथेक गरेको छ योगी आदित्यनाथलाई, त्यसकारण अब उनको उनले कति सक्रिय भएर मोदीहरूलाई नेपालमा पनि ध्यान दिनु पर्यो भनेर कस्तो किसिमको ध्यान हो उनीहरू नै जानुन्। तर राजा ज्ञानेन्द्रलाई अब 2 महिना पनि भएको छैन, आमन्त्रण गरेर 12 दिन पुरा आमन्त्रण गरेर राजा ज्ञानेन्द्र त्यहाँ बसे, के छलफल गरे के गरे हामीले अन्दाज गर्ने हो। त्यसकारण यति हो, अरू होइन। नेपाली कङ्ग्रेसका त पहिलेदेखि नै रामचन्द्र पौडेलले राष्ट्रपति हुने 6 महिना अगाडि आदित्यनाथ कहाँ गएर फोटो खिचाएर देखाएको थिए, मिनेन्द्र रिजालहरूले देखाएको थिए, लौ न त्यहाँ इन्डियामा मिलाइदिनु पर्यो त्यहाँ भन्ने। अनि पटक पटक उनीहरूले नबोलाइकन भेट्ने भेट्ने भनेर आजु राख्ने किन गएको त? के गर्नलाई चाहिँ महाकालीको सन्धि अगाडि बढाउनु पर्यो भनेर जान लाग्यो कि इपिजीको रिपोर्ट बुझिदिनु पर्यो भनेर जान लाग्यो कि के कारणले गएको भनेर त प्रश्न गर्ने भए। अनि केपी ओलीको चाहिँ उनले आफ्नो दलभित्र भनेखेरि यो भारतले हस्तक्षेप गर्न लाग्यो भनेपछि पछि वक्तव्य नै लिखित वक्तव्य निकाले, नत्र लिखित वक्तव्य कतिचोटि निकालेछन् हेरे हुन्छ, मौखिक रूपमा होइन यसो होइन हल्ला गरी भने हुन्छ, लिखित वक्तव्य हामीले यो भनेको होइन भनेर प्रेस काउन्सिलमा उजुरा हाले भइहाल्छ नि। देश संसारमा आएको हो, त्यसपछि इन्डियन एक्सप्रेसमा आयो, अनि इन्डियन एक्सप्रेसको अब के छ त्यहाँ एरेन्जमेन्ट चाहिँ स्ट्रिङ्गर वा नियमित के त्यहाँ विभिन्न शब्दहरू हुन्छन्, त्यसैले यति मात्र भन्छु म। युवराज घिमिरे हो, अनि देश संसारमा युवराज घिमिरे हो, त्यसकारण त्यतिसम्म गर्न सकेनन्। अर्को कुरो माधव नेपालको दलका, उनको दलको त वरिष्ठ नेता घनश्याम भूषालले पनि अनि बाह्य शक्तिको उक्साहटमा, भारतको उक्साहटमा राजा ज्ञानेन्द्रले फेरि पुनर्बहाली हुन्छ कि भन्न लाग्यो हो भनेको थिए। पहिलो कुरो झल्लु तिम्रै दलले नै वक्तव्य निकाल्यो नि, निकाल्न पर्छ, यो भारतले यस्तो गर्नुहुन्न र नेपाल सरकारले पनि, नेपाल सरकार भने माधव नेपालको सरकार भने होइन, नेपालको सरकार, त्यो सरकारले भारतस्थित नयाँ दिल्ली स्थित बाह्रखम्बा स्थित नेपाली राजदूतावासमा रहेका दोहोऱ्याएर राजदूत भएका शर्मालाई यो कुरा उठाउ त्यहाँ गएर भन्नु पर्यो, नभए चाहिँ नोट दिने भए नोट दिने, नभए चाहिँ यो भन्नु पर्यो, नभए यहाँ चाहिँ बाह्य हस्तक्षेप व्यापक छ भन्दै हुन्छ। अनि प्रेस कन्फरेन्समै नेपालको, अनि कहाँबाट भन्यो भने मलाई पनि थाहा छ डिप्लोमेसीको राजदूत नभए पनि परराष्ट्र मन्त्रालयमा काम नगरे पनि जति पनि थाहा छ विदेशी हो बा हस्तक्षेप भएको छ, यी छेउछाउकै दक्षिण एसियाकै हो भने पुग्छ। मैले यति भने योभन्दा बढी भन्दिनँ भनेपछि सकियो, त्योभन्दा बढी के के भन्नुहुन्न, त्यो त कोड अफ एथिक्स बनाउने हो भने त्यो ऋषि धमालले के हो, हो कि होइन ल भन्नुहोस् त, ल भन्नुहोस् भने जस्तो त होइन नि। अनि उसले नै गजब गर्यो भनेर जान्छ नि यिनीहरू आएका चाहिँ यस्तो जान्छ नि। त्यस कारणले त्यहाँ त हुन्छ कि हुन्न भन्नु न त राष्ट्रपति ट्रम्पले देखाएको छ नि, very rude you are, so तिम्रो क्वेसन हुँदैन, you can go out भनिदियो उसले त। त्यही भन्ने रहेछ ग्रेटेस्ट डेमोक्रेसीले को त्यो एउटा नजिर रहेछ भने हामीले पनि त्यही भन्ने हो। यो भन्ने हो, मैले एन्सर योबाट पछि योबाट म भन्दिनँ भने नभए जानुहोस् तपाईँ भनेर भनिदिने आफूले त है। त्यसकारण भारतको त्यति हो, तर भारतीयहरूले त्यहाँका विज्ञहरू, त्यहाँका भूतपूर्व जनरलहरू, भूतपूर्व रका मेम्बरहरूले चाहिँ नेपालमा चाहिँ माहौल फरक भयो, राज संस्था फरक गर्न सक्ने धेरै देखियो, राज संस्था र हिन्दू राष्ट्र भन्नेमा छ र उनीहरूको मिडियाले व्यापक रूपमा दियाले यहाँ अब भारतले समर्थन गर्यो भन्ने होला यिनीहरूलाई त उनीहरूको मिडियाले दिया हो। अब बाहिरकाले पनि कभरेज दिए, पहिला दिँदैन थिए, सिएनएनले, एपीले, एएफपीले, रोइटर्सले, बिबिसीले, अस्ट्रेलियन रेड ब्रोडकास्टिङले दिया, यति अरू पनि होला, न्युयोर्क टाइम्सले दिएको छ। अब यसरी पहिला आउँदैन थियो, यो मुद्दा अगाडि आयो, यिनीहरूको चाहिँ चोरको खुट्टा काट भने जस्तो यस्तो यस्तो दियो, यहाँ आउने हो, 4000 मान्छे भने पनि घटाउने, त्यो घटाउँदैमा त मान्छे त घटे आउँदैनन्। र प्रहरीले ठाउँ ठाउँमा रोकेको छ, केमा कारवाही गर्ने भने एउटा यहीँ हो, ठाउँ ठाउँमा रोकिया हो कि भन्दाखेरि त अहिले जो असही छ बा सही छ भोलि त बोल्छ नि त्यसले राज्य पक्षको तर्फबाट, अनि तिमीहरूलाई कारवाही हुने हो भन्ने हुन्छ।
इन्डियाको संलग्नता छ भनेर जो तपाईँले भन्नुभयो,
होइन, संलग्न छ भनेकै छैन। आदित्यनाथको प्रभाव उनले कति प्रयोग गर्न चाहन्छ उनको आफ्नै मुद्दा छ, घरैभित्र राजनीति, मोदी पछि प्रधानमन्त्री उनी हो कि पार्टी अध्यक्ष हुने हो कि इत्यादि छ त्यहाँ। तर यदि उनले ध्यान दिन चाहे भने चाहिँ उनकोले प्रभाव केही पार्न सक्छन् मोदीलाई, अनि उनले पार्न। अब मोदीलाई पार्ने भने चाहिँ के हो, राजा ज्ञानेन्द्रलाई बोक्ने भन्ने होइन। यहाँ यत्रो आन्दोलनमा चाहिँ तिमीहरूले केही गर्नु पर्यो भनेर भारत निकटका नेपाली काङ्ग्रेसका, माओवादीका, एमालेका र माओवादी र मधेसवादी दलका ठुला नेताहरू मध्ये उसको प्रभाव भएकोलाई यसो चाहिँ तिमीहरूले त यो त गर्नु पर्यो भन्ने हो। यहाँ चाहिँ ल राजासित सम्झौता गरेर यो गर्ने होइन।
इन्डियाको विषयमा कुराकानी गर्दाखेरि के पनि भन्छन् भने जानकारहरू, इन्डियाको चासो चाहिँ छ, तर राजा राज संस्थाप्रति होइन, हिन्दू राष्ट्रप्रति। हिन्दू राष्ट्र नेपाल होस् भन्ने चाहिँ इन्डियाको भित्री आकाङ्क्षा छ, राजा चाहिँ चाहँदैन। अब त्यो लाइनबाट चाहिँ खास गरी नेपाली कङ्ग्रेसको एउटा पङ्क्ति लागिरहेको छ, पङ्क्तिले बोलिराखेको छ। यो शशाङ्क कोइरालाको पनि आयो, उनले त्यो राजाको विषयमा जुन खालको शब्द त्यहाँ प्रयोग गरेका छन्, हिन्दू राष्ट्र हुन सक्छ चाहिँ भनेका छन् उनले। भनेको हिन्दू राष्ट्रको लाइनमा हो इन्डिया, राजाको लाइनमा होइन।
यसो हिन्दू राष्ट्रकोमा ऊ हो, उसको त्यो चाहना छ यो, अनि त्यो क्रेडिट जान्छ युपी बिहार जस्ता राज्यहरूमा, उत्तराखण्डमा चाहिँ प्रभाव ठुलो पर्छ। यहाँ हिन्दू राष्ट्र भयो भने नेपालीहरूले नै हिन्दू राष्ट्र ल्याउँदा नि यो त इन्डियाले गरे भन्ने एउटा पक्ष आउँछ, यहीँ पनि आउँछ, नेपालभित्रै भन्छन्। अनि त्यो क्रेडिट उसलाई जान्छ, मोदीलाई अथवा बीजेपीलाई भन्ने त्यो छो। तर पहिला चाहिँ दुईटा समूह थिए, पछिल्लो समयमा सुन्नमा आएअनुसार त्यहाँ विभिन्न स्रोतहरू छन् यहाँ, त्यो त नेपाली काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, त्यो स्रोत मेरा पनि केही छन्। अब उनीहरूले चाहिँ दुइटै अहिले चाहिँ त्यस्तो भेदभाव छैन भन्ने छ। तर नेपाली काङ्ग्रेसका यी केही नेताहरू, ठुला नेताहरू भन्दाखेरि एउटा त कोइरालाहरू है, र अरू पनि छन् पछिल्लो समयमा। पहिला चाहिँ अलि तिनीहरूका बुद्धिजीवी भनिनेहरू, पिएचडी धारीहरू अहिले बिस्तारै हिन्दू राष्ट्रमा उनीहरूको चाहिँ निष्कर्ष के भयो भने भारतले हिन्दू राष्ट्रमा बढी जोड दिएको छ, यो चाहिँ मान्नुपर्छ अब भन्ने हिसाबले भारतको इसारामा हिन्दू राष्ट्र। म जस्ताले चाहिँ के भन्छु भने हिन्दू राष्ट्र भारतको इसारामा भयो भने आवश्यक छैन, आवश्यक छैन, चाहिँदैन। म त एकजना हुँ हुन चाहिँ चाहिँदैन। किन उसले त्यो। अनि दोस्रो कुरो यहाँ के आयो भने पश्चिमाले नि मान्न सक्छन् यो भन्ने छ। पश्चिमाले किन मान्ने रे भने यिनीहरूको एस्योरेन्स के भने हिन्दू राष्ट्र भन्ने निर्विवाद रूपमा एनजिओ र आइएनजिओलाई चल्न दिने, अनि धर्म परिवर्तन व्यापक रूपमा गर्ने, हिन्दू राष्ट्र हो भने व्यापक रूपमा गर्न दिने, राजा आए पनि संरक्षण हुन्छ, संरक्षण मात्र होइन प्रवर्धन हुन्छ हिन्दूहरूको। त्यो प्रवर्धन भयो भने ठिक छ, त्यस कारणले हुन्न राजा भन्ने उनीहरू भन्नु उनीहरूको त्यो। अब तर भारतीय पक्षमा यो 1-1.5 वर्षले त्यहाँ राजा चाहिन्छ यो कारणले भन्ने भयो। र पछिल्लो त्यो मिडिया कभरेज जुन गरे, यत्रो वर्षमा चुप लाग्यो, अहिले मिडिया कभरेज गरेपछि आन्दोलन त पहिला नि त भएको थियो नि, यो मुद्दा त राजधानीमा पटक पटक आयो भनेर उहाँ बालकृष्ण न्यौपानेले 1-1.5 वर्ष त एक्लै गरे हो होइन, नगरे केशव विष्टहरूले कैयौँचोटि गरे, पहिला आएको थिएन नि, अहिले आयो भन्दाखेरि त्यहाँ माहौल फरक भयो, उनीहरूको सिम्पथी सहानुभूति राज संस्थापट्टि हुँदै गयो नेतृत्व वर्गमा पनि। र हामीले चाहिँ के हेर्नुपर्छ भने मन नपराउने त उहाँ भारतबाट गएर ल्या के राजा चाहिन्छ भन्छन्, धेरै जसो त्यो भन्ने चाहिँ गणतन्त्रवादी र यो दलका झोलेहरू हुन्। उनीहरूले त्यो बेलामा देखाउने त्यो 62-63मा के भएको थियो, चाक्सीबारीमा कसले भाषण दिएको थियो कुरा गर्दैन होइन।
हजुर हजुर
र अहिले यी पार्टीका झोलेहरू र भ्रष्टाचारी शिरोमणिहरूले हेऱ्यो भने गिरिबन्धु ओलीको नामै लिँदैनन्, अथवा ललिता निवासको कुरै गर्दैनन्, बाल मन्दिरको कुरै गर्दैनन्, जति जति यहाँ काण्डहरू छन् कुरै गर्दैनन्। अब कैलाश सिरुवाले चाहिँ युवराज पारसले हाँक्या गाडी भन्छ, उहाँ प्रमाणमा त ड्राइभरले हाँक्या, ड्राइभर अर्कै रहेछन् भन्ने देखियो, तर उनी हो कि भन्ने धेरैले आशंका, त्यो समाचार व्यापक रूपमा दियो। तर उनैको छोरोले यहाँ मोटर पल्टाएको मण्डालामा त न्युजै आएन, अन्त पनि नदेऊ भने त्यो त देखिया कुरो हो नि त, यस्तो देखिन्छ।
हजुर हजुर
अनि अब रामेश्वर थापाकै हेऱ्यो भने हेलिकप्टर फ्लाइट यसो फ्लाइट भयो भने यसो अप्ठ्यारो पऱ्यो कि उसको फरमा मात्र लेखा हुन्छ, उनीहरूको अनुकूलको मात्र समाचार आउँछ, नत्र अरू आउँदैन। मैले छोटकरीमा भनिदिएँ, म्यान पावरको भयो भने राजधानीमा आउँदैन नि त, म्यान पावर कम्पनीहरूलाई असर पर्ने नकारात्मक असर पनि न्युजै आउँदैन।
योभन्दा बढी कति भन्ने? त्यसैले त यहाँको सञ्चार गृहहरू आफ्नो स्वार्थ हुने र ठुला सञ्चार माध्यम 12 भाइ मध्ये 12 भाइ प्लस मध्ये अधिकांशले अर्को संस्थाको मालिकको आर्थिक स्वार्थ, बिजनेस स्वार्थमा दखल पर्ने भयो भने समाचार नदिने। भोलि हेरे हुन्छ नि त, आउँदैन, सबै मिले हुन्छ। अनि यो जम्मै पत्रकारिता चौथो अङ्ग प्रेस फ्रिडम भनेर हुँदैन, हेर्नुपर्छ राम्ररी। यो भएको छैन। अनि प्रेस काउन्सिल, पत्रकार महासङ्घ, पत्रकार महासङ्घको चुनाव त केपी ओलीको र शेरबहादुर देउवाको सरकार अहिले त त्यहाँ पनि अब मिलिजुली गरेर त्यो प्यानल राखेर जित्या हुन्।
हजुर हजुर
होइन भने होइन भने है, यो त बोलाउ तिमीहरूले, होइन भने अब प्रेस काउन्सिलमा यिनीहरूकै नोमिनी हुन् त्यहाँ जाने भन्दाखेरि अब कसमाथि आस्था राख्ने भन्ने हो। भारतको प्रभाव नेपालमा पहिलेदेखि ठुलो हो, त्यसलाई थेक्दा थेक्दै नै राज संस्था नेपालबाट गएको हो है। अहिले त उनीहरूका आर्मी जेनरलहरूले नै एकदम ख्यातिप्राप्त आर्मी जेनरल, फेरि त्यो अशोक मेहता जस्तो होइन, ऊ त यहाँ एक फुली जर्नल भने जस्तै हो है। अब त्यो बक्सी, जेनरल बक्सीले भने नि त उन त कता कता उनको त ब्याकग्राउन्ड छ, उनको मुलुकको लागि त उनले धेरै गरेका छन्। उनले नै यो कङ्ग्रेसको द्वेषको भावनाले र सोनिया गान्धीले पशुपतिको दर्शन गर्न पाइनन्, त्यस कारणले भनियो। अनि यसबारे कोही उठाउँदैन, यसबारे यो प्रो इन्डियन लबीका विद्वानहरूले कहिले उठाउँदैन, यसबारे अहिले एमालेका नै उठाउँदैन। अहिले त यिनीहरू त पुरा, यिनीहरू त भाइ काङ्ग्रेस हुन्, उनीहरूले उठाउँदैन। हिजो उठाउँथे, अहिले उठाउँदैन।
हजुर। अन्त्यमा अब यो अमेरिकाको चासो, उसको संलग्नताको विषयमा खास गरी डोनाल्ड ट्रम्प राष्ट्रपतिमा आइसकेपछि उनले जसरी नेपालबाट चाहिने अनुदान सहयोगहरू कटौती गरे, बन्द गरेका छन्, नेपालमा जो पटक पटक राजा र धर्मको विषयमा आन्दोलनहरू भइरहेका छन्, यसपटक 15 गतेको कार्यक्रममा जुन प्रकारको दृश्य देखियो, राजा र धर्मको विषयमा यहाँ जुन प्रकारको चाहिने प्रदर्शनहरू भइरहेको छ, अमेरिकाले कसरी हेरेको छ?
ट्रम्पको त अहिले त धेरैवटा इन्डिकेटर्सहरू हामीले पाइसक्यौँ कि पछिल्लो पटक त्यहाँबाट के निर्देशन गयो भने हाम्रा पार्टनरहरू पहिला युएसएआइडीका सहयोगी एजेन्सिजहरू जो थिए, कन्ट्र्याक्टर्सहरू, उनीहरूले अरू कार्यक्रम चलाउँदा, अमेरिकी कार्यक्रम होइन अरू कार्यक्रम चलाउँदा डाइभर्सिटी, इक्विटी, इन्क्लुजिभ भनेर कार्यक्रम गरेको छ भने यो चाहिँ विभेदकारी हो। डाइभर्सिटी भन्ने, अनि त्यस कारणले यसमा पुग्दैन अर्को पनि राखौँ भन्ने, यहाँ महिला राख्नै पर्ने भन्ने, त्यस्तो गर्नुहुन्न। उसले त्यस्तो कार्यक्रम गरे भए हाम्रो एड झन् नदिने, आफ्नो एड अन्तर्गत होइन कि अरूको एडबाट पनि गऱ्यो भने नहुने भन्ने भयो यो त। अनि यो अर्डर सबलाई दिएका छन्, यो त अमेरिकन एम्बेसीमा नै आयो होला, कहीँले कहिले कहाँ कहाँ यिनीहरूले नपठाए पनि आउन सक्छ। यहीँबाट भन्छु मिस्टर ट्रम्प, नेपालमा जुन किसिमको चुनाव हुन्छ, आम चुनावको समयमा खामबन्दी यो जाति भेष यो इत्यादि भनेर आएको हुन्छ, त्यो हुन्छ कि हुँदैन? विश्वमा कहीँ पनि छैन, कहीँ पनि यस किसिमको डिस्क्रिमिनेटरी प्रोभिजन भन्छन् उनीहरू। हामी कहाँ चाहिँ विविधता भनी पुग्छ, यस किसिमको उहाँ छैन। अमेरिकामा मात्र होइन, बेलायतमा होइन, कुनै मुलुकमा पनि छैन यो यस किसिमको ठुलो स्कोप भएको। एउटा दुईवटा कति ठाउँमा छन् है, कहिले महिलाले यो केही दिएका छन्, कुनै मुलुकमा केही भनेका छन्, तर यहाँ चाहिँ जात जाति वेशभूषा भने जस्तो गरेर त्यो गरेको छैन। अब यसलाई यहाँको चुनावै यसरी हुन्छ भनेर उहाँ ध्यान आकर्षण गरिसकेपछि एडमा झन् कटौती गर्नुपर्ने, उनीहरूले चाहिँ त्यो कटौती हुनसक्छ। म त फेरि गर भन्दिनँ, किन भन्दिनँ भने गिरिजाप्रसाद जस्तो होइन। गिरिजाप्रसादले 62 साल हिउँदमा कमल थापा गृहमन्त्री भएको बेलामा केशव स्थापित पहिला उम्मेदवार भए, पछि उनलाई चाहिँ थ्रेट आएपछि उनले उम्मेदवारी दिएनन्। तर त्यही बेलामा पुष्पकमल दाहाल भूमिगतबाट अनि बाहिर आइसकेपछि उनले भने नि गिरिजाप्रसाद कोइरालाले दुई चारजना मारिदिनुहोस् न, अनि यहाँ आतङ्क फैलिन्छ, अनि यिनीहरू ठेगाना लाग्छन् भनेको थियो। गिरिजाप्रसादको आपराधिक मनस्थिति त्यो थियो। अब यो पृष्ठभूमि उनीहरूले थाहा पाएपछि नेपालमा त कस्तो चुनाव हुँदो रहेछ त, कस्तो डेमोक्रेटिक गभर्मेन्ट हुँदो रहेछ त भने उसको विचारबाट ठ्याम्मै नमिल्ने, संसारमै नभएको डिस्क्रिमिनेटरी भन्छ उसले, विभेदकारी प्रोभिजन यहाँ भएको भन्छ। र यहाँ चाहिँ जसले त्यसको फाइदा लिइरहेको थिए यो त यसको गलत पोलिसी हो भनेर एउटाले नि भनेको छैन। महिलावादी भनेर महिलालाई चाहिँ किन नहुने भनेर एउटा महिलावादीले बोलेको छैनन्।
अनुहार त तपाईँ हामीले चिनेको छ, बोले हुन्छ नि, ए बाबा महिला किन नहुने, यी कारणले भने हुन्छन्। अनि लेस्बियन क्वेयर इत्यादिले पनि त त्यही बोले हुन्छ, ट्रान्सजेन्डरले बोले हुन्छ, बोल्दैनन् फेरि। अन्त मान्छेको शङ्का भयो उहाँबाट पैसा आएको थियो, भोलिका दिनमा अरूले पनि नदिनु कि भनेर। र यिनीहरूले धेरै च्याँठ्यो भने बेलायतबाट आए पनि, नर्वेबाट आए नि, डेनमार्कबाट आए नि रोकिन्छ फेरि। उसले त उहाँ पेलिदिन्छ, पेल्ने देखिसक्यो। सयौँ उदाहरण छन्। एक ठाउँमा त्यसो गयो भने यसो गर्छु भनेर। जस्तै कोस्टारिकामा सेना छैन, अस्ति नै मैले पहिल्यै भनिसकेँ होइन।
हजुर हजुर।
अनि त्यहाँको संविधानमै क्याथोलिसिजम हाम्रो राष्ट्रिय धर्म हो भनेको छ। क्याथोलिसिजम कहीँ पनि त्यसरी भनेको छैन, ती मात्र हो क्याथोलिसिजम भनेर। त्यस्तो मुलुक नजिक, अनि उसको सेना नभएपछि त अमेरिकी सेनाले उसलाई प्रोटेक्ट गर्छ भन्ने भयो, डिफेन्स दिने। त्यहाँको पहिला उनी चाहिँ सत्तामा रहेको बेलामा नोबेल पुरस्कार पाएका, पिस पुरस्कार पाएका एन्ड्रियसलाई अमेरिका जाने भिसा रोकेछन्। नोबेल पुरस्कार पाएका, 84 वर्ष उमेर भएका। किन रे भने उनले पहिला केही वर्ष अगाडि उनी सत्तामा रहँदाखेरि ताइवान र चीन, पहिला ताइवानलाई रेकग्निसन दिइरहेको, अब ताइवानलाई उनले दिन छोडे, अमेरिकाले दिन छोडे जस्तै। अमेरिकाले ताइवानलाई रेकग्निसन दिन छोड्या त 4 दशक जति त भयो नि, पहिला त उसले त ताइवानै मानेको थियो नि त। अनि त्यो मान्दाखेरि चीन त युनाइटेड नेसनमा थिएन, पछि आएको हो है, 4-4.5 दशक जति भयो। अनि अहिले पहिला अमेरिकाले 4-4.5 दशक अगाडि अपनाएको नीति उसले अहिले अपनाउँदाखेरि हामीले पो मान्यो, तैँले त ताइवानलाई मान्नुपर्ने। अनि यसैको टाइममा चीनलाई रेकग्निसन दियो, ताइवानलाई दिएन कोस्टारिकाले भनेर उनको अमेरिका भिजिट गर्ने भिजा रद्द गर्यो। त्यो हदसम्म जान्छन्, सानो सियो पनि कसरी चलेको छ हेर्छन्। जस्तै युएसएआइडीको प्रोजेक्टहरू रोकिँदाखेरि 2 महिना 1.5 महिना जति अघि त्यो अनाउन्स भएको 7 दिन अगाडि नै कतिजना चाहिँ युएसएआइडीका मान्छेले के भनेछन् भनेदेखि यो अहिलेको लागि हो, पछि आउँछ, अहिले फेरि रिभ्यू गरेर भनेछन्। ए तिमीहरू बढी भएर यसो भने भनेर तिनीहरूलाई तुरन्त कारवाही गर्नु भन्थ्यो उसले, तुरन्त कारवाही। अन्त दुर्दुवाई यहाँ नेपालमा बस्यो अनि दुर्दुवाई, अहिले त उहाँ गइसके नेपालमा नै। यो चाहिँ यहाँको अमेरिकन एम्बेसीलाई भने होइन, this is to the extent that I have my knowledge here. तिमीहरूको अगस्त प्रेमिसेसमा मैले भिजिट नगरे त धेरै वर्ष भयो, तर मलाई चाहिँ इन्भाइट गर्नु भने होइन, right now I don't have the time. त तिमीहरूको प्रेमिसेसमा त नपस्या त भयो 6, 7, 8 वर्षै भइसक्यो, यो भन्नुपर्छ मैले चाहिँ। त त्यो डिटेलमा जाँदाखेरि उनीहरू हामीले आफ्नो दृढ, अब अरूलाई त फ्यानेटिसिजम भन्छन्, फ्यानेटिक छ ऊ भन्छन्, तर अमेरिकीहरू आफैले भनेका छैनन् अनि ठिक गरे होला। त्यहाँको त सिनेटरहरूले टेबल ठटाए हुन्छ नि, ठटा छैन भनेपछि यो इक्वालिटी, डाइभर्सिटी, इन्क्लुजिभ भने चाहिँ यो ठगी खाने भाँडो भनेकै छ उनीहरूले चाहिँ, फ्रड भने त्यही हो। त्यस कारणले यहाँका पनि अब सुक्न थाल्यो। यी कारणले अब असर पर्छ। अब चीन विरोधी तत्त्वहरूले यहाँ सहयोग पाउँछन्, कोही एजेन्ट बन्छन्, डिप स्लिपर बन्छन्, इन्फोर्मर बन्छन्। अब त्यसमा लगानी गर्छ अमेरिकाले नेपालमा चाहिँ, अरूमा गयो भने त्यसमा व्यापक रूपमा गर्छ, शिक्षकहरूलाई पनि गर्छ, तिमीहरूले टेक्स्ट बनाउँदाखेरि यसरी गर। नेपालीले दुःख पाउने अवस्था आयो। यसमा नेपाली कङ्ग्रेसको एउटा ठुलै समूह बढ्दो छ, उनीहरूले चाहिँ अब केही न केही संवाद गर्ने हो कि राजासँग भनेर कुरा उठाइरहेछन्। यत्तिकै गएर यदि आन्दोलन बढ्दै गयो भने केपी ओली आउट हुन्छन् र एमाले कि फुट्छ कि उनलाई त्यागेर 80% भन्दा बढी अर्को समूहमा जान्छन्। त्यसको नेतृत्व विद्या भण्डारीले ल्याए हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, धन्यवाद।
Himal Online TV.